नमस्ते अनि स्वागत छ साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ Nepali cricket preview YouTube channel। यदि पहिलो पटक हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानल नेपाली क्रिकेट प्रिभ्यूलाई सब्स्क्राइब गर्न नभुल्नुहोला, किनभने हामीहरू सधैँभरि नै नेपाली क्रिकेट सम्बन्धी नयाँ नयाँ भिडियो र नयाँ नयाँ अपडेट सहितको भिडियोहरू लिएर हजुरहरू सामु आउने गर्दछौँ। साथीहरू, आज पनि हामीले एसिया कपमा हिजो भएको खेलमा पाकिस्तान र नेपाल बीचको खेलको बारेमा प्रिभ्यू लिएर आएका छौँ। हाम्रो भिडियो अन्तिमसम्म हेरेर हाम्रो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। र यदि हाम्रो भिडियो मनपर्छ र नेपाली क्रिकेट सम्बन्धी यस्तै नयाँ नयाँ भिडियो र जानकारीको लागि हाम्रो च्यानल नेपाली क्रिकेट प्रिभ्यूलाई सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। साथीहरू, आजको भिडियो हामीले सुरु गर्न चाहन्छौँ यहाँबाट। साथीहरू, हामीहरू सबैलाई थाहा छ यति बेला एसिया कप चलिरहेको छ। हिजो एसिया कपको ओपनिङ खेल तथा नेपालको पहिलो खेल, पाकिस्तानको पनि पहिलो खेल, जुन पहिलो खेल नेपाल र पाकिस्तान बीच पाकिस्तानको लाहोर भन्ने सहरमा भएको थियो। र जुन खेलमा पाकिस्तानले पहिलो खेलमा टस जितेर पाकिस्तानको कप्तान बाबर आजमले नेपाललाई बलिङको निम्तो दिएका थिए भने उनले आफूले ब्याटिङ रोजेका थिए। र जुन ब्याटिङ रोजेका थिए सोही ब्याटिङ रोजे अनुरूप पाकिस्तानले ताबडतोड ब्याटिङ पनि गरेको छ नेपालको एगेन्स्ट। पाकिस्तानले टस जितेर ब्याटिङ रोजेको थियो भने नेपालले बलिङ गर्न मैदान उत्रिएको थियो। र पाकिस्तान र नेपालको प्लेइङ इलेभेन यस प्रकार रहेका थिए, जुन पाकिस्तानको प्लेइङ इलेभेनमा थिए फाखर जमान र इमाम उल हक ओपनर थिए भने बाबर आजम, मोहम्मद रिजवान, अगर सलमान, इफ्तिकार अहमद, शादाब खान, मोहम्मद नवाज, शहीन शाह अफ्रिदी, नसीम शाह, हरिश राउत। यो 11 थियो पाकिस्तानको प्लेइङ 11 थियो भने नेपालको प्लेइङ इलेभेनमा कुशल भुर्तेल, आसिफ शेख, रोहित कुमार पौडेल, आरिफ शेख, सम्पाल कामी, गुलसन झा, दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल, सन्दीप लामिछाने, करण केसी र ललित राजवंशी रहेका थिए नेपालको प्लेइङ इलेभेनमा। नेपालको प्लेइङ इलेभेन यस प्रकार यस्तो थियो कि नेपाली फ्यानहरू सक पनि भएका थिए, किनकि नेपालको लामो समयदेखि वान डाउनमा खेलिरहेका खेलाडी भीम सार्कीले नेपालले ड्रप गरेर भीम सार्कीको ठाउँमा नेपालले एउटा बलर खेलाएको थियो, जुन Lalit Rajbanshi left hand spinner bowler हुन्, जुन यो खालको चेन्ज नेपाली टिमले गरेको थियो। र यो थियो दुवै टिमको प्लेइङ इलेभेन। र हजुरहरूलाई फेरि पनि जानकारी गराउन चाहे, पाकिस्तानले टस जितेर बलिङ नभएर ब्याटिङ रोजेको थियो भने नेपालले बलिङको निम्तो दिएको थियो। र नेपालले बलिङ गर्ने क्रममा नेपालले सुरुवाती 10 ओभर भने नेपालले राम्रो गरेको थियो, किनभने नेपालले सुरुको 10 ओभरमा पाकिस्तानलाई 44 रन दिएर 2 विकेट लिएको थियो, जुन 2 विकेट फाखर जमान र इमाम उल हकको रूपमा नेपालले 2 विकेट प्राप्त गरेको थियो। फाखर जमानलाई करण केसीले आउट गराएका थिए भने इमाम उल हकलाई रन आउट गर्दै रोहित कुमार पौडेलले डाइरेक्ट हिट हानेर आउट गराएका थिए। र पाकिस्तानको पहिलो विकेट 21 रनमा गएको थियो भने दोस्रो विकेट पाकिस्तानको 25 रनमा गएको थियो। त्यसपछि ब्याटिङ गर्न आएका थिए बाबर आजम र मोहम्मद रिजवान। र मोहम्मद रिजवान र बाबर आजम बीच पनि राम्रो एउटा पार्टनरसिप भएको थियो, जुन पार्टनरसिप 111 रन पुग्दा तोडिएको थियो। जुन पार्टनरसिप तोडिनुमा पनि फिल्डरकै हात थियो, किनकि त्यहाँनिर पनि मोहम्मद रिजवान पाकिस्तानको तेस्रो विकेटको लागि मोहम्मद रिजवान आउट भएका थिए, जसले 50 रन बलको सामना गर्दै 44 रन जोडेर रनआउट हुँदै आउट भएका थिए मोहम्मद रिजवान। र त्यसपछि ब्याटिङ गर्न आएका थिए इफ्तिकार अहमद। र इफ्तिकार अहमद र बाबर आजमले त यस्तो ब्याटिङ गरे कि इमेजिङ ब्याटिङ गरे। एसिया कपको इतिहासकै सबभन्दा पाकिस्तानको लागि सबभन्दा हाइजेस्ट पार्टनरसिप भएको थियो बाबर आजम र मोहम्मद रिजवान बीच। र हामीले पहिला नै भनेका थियौँ मोहम्मद रिजवान हार्ड हिटरको रूपमा पाकिस्तान टिममा खेलिरहेका छन्, पछिल्लो समयमा राम्रो ब्याटिङ पनि गरिरहेका छन् भनेर हामीले भनेका थियौँ। सोही अनुरूप मोहम्मद रिजवानले ताबडतोड ब्याटिङ पनि गरेका थिए भने बाबर आजमले पनि उनलाई निकै नै राम्रो साथ दिइरहेका थिए। र यस्तै गर्दै पाकिस्तानको पाँचौँ विकेट भने पाकिस्तानको गएको थियो इनिङको आखिरी ओभरको सेकेन्ड लास्ट बलमा नभएर थर्ड लास्ट बलमा पाकिस्तानको पाँचौँ विकेट गएको थियो, जुन विकेटको रूपमा आउट भएका थिए बाबर आजम, जसले बाबर आजमले पाकिस्तानी टिमको लागि 131 बलमा 151 रन जोड्दै आउट भएका थिए, जसले आउट गराएका थिए सम्पाल कामीले आउट गराएका थिए। जति बेला बाबर आजम आउट भएका थिए त्यति बेला पाकिस्तान टिमको स्कोर रहेको थियो 338 रनमा 5 विकेट भएको थियो। जुन बेलासम्म पाकिस्तानले आफ्नो इनिङमा भरपुर रन जोडिसकेको थियो त्यति बेला बल्ल बाबर आजम आउट भएका थिए। र बाबर आजमको इनिङमा हामीले धेरै कुरा सिक्नुपर्ने देखिन्छ नेपाली टिमहरूले। यदि तपाईँ क्रिकेट खेलाडी हो र तपाईँले ब्याटिङ गर्नुहुन्छ, तपाईँ एज अ ब्याट्सम्यान हो भने बाबर आजमको इनिङ हेर्नु एकै नै एकदमै आवश्यक छ। बाबर आजम 21 बलमा एक्काइस नभए 21 रनमा 1 विकेट जाँदा पाकिस्तानको लागि फर्स्ट डाउन ब्याटिङ गर्ने गर्दछन्। त्यो अवस्थामा पाकिस्तान टिमको ब्याटिङ गर्न आएका बाबर आजम आखिरी ओभरसम्म टिकेर 131 बल खेलेर 151 रन जोडेर उनी आउट भएका थिए।
यहाँबाट हामीले के बुझ्नु जरुरी छ भने क्रिकेटमा धैर्यता देखाउने निकै नै आवश्यकता छ। यो कुरा सिक्नुपर्ने आवश्यकता जरुरी देखियो नेपाली टिमको लागि। र बाबर आजमले 151 रन हाने भने इफ्तिकार अहमदले पनि 109 रनको पारी खेलेका थिए आफ्नो इनिङमा र 71 बलको सामना गर्दै 109 रन जोडेर इफ्तिकार अहमद भने not out pavilion फर्केका थिए। र थर्ड लास्ट बलमा बाबर आजम आउट भएपछि ब्याटिङ गर्न आएका थिए सादब खान। र सादब खानले पनि 2 बलमा 4 रन जोडेर सम्पाल कामीले उनलाई बोल्ड आउट गरेका थिए आखिरी बलमा। इनिङको आखिरी बलमा सादब खानलाई बोल्ड आउट गर्दा पाकिस्तानको टोटल स्कोर भएको थियो 342मा 6 विकेट। जो निर्धारित 50 ओभरमा पाकिस्तानले 342 रन जोडेर 6 विकेट लिएको थियो भने यो स्कोरमा सबभन्दा हाइजेस्ट रन हानेका थिए बाबर आजमले 151 रनको पारी खेलेका थिए भने इफ्तिकार अहमदले 109 रनको इनिङ खेले भने मोहम्मद रिजवानले पनि 44 रनको इनिङ खेलेका थिए। यो थियो पाकिस्तानको ब्याटिङ स्कोर। र पाकिस्तानको ब्याटिङ स्कोर यो थियो। र त्यसपछि नेपालको बलिङको कुरा गर्ने हो भने पाकिस्तानको अगाडि बलिङ गर्दा सम्पाल कामीले 10 ओभरमा 1 मिडिनसहित 85 रन दिएका थिए र जसले 2 विकेट लिएका थिए, जुन विकेट बाबर आजम र सादाब खानको थियो।
Snow Music Studio.
जुन विकेट बाबर आजम र सादाब खानको विकेट आखिरी ओभरमा सम्पाल कामीले लिएका थिए। त्यसपछि करण केसीले पनि 9 ओभर बलिङ गर्दै 54 रन खर्चिएर 1 विकेट लिएका थिए, जुन विकेट फखर जमानको थियो। जुन फखर जमानको क्याच करण केसीले बलिङ गर्दाखेरि विकेट किपर आसिफ शेखले छोपेका थिए। त्यसपछि गुलसन झाले 4 ओभरमा 35 रन दिएका थिए, कुनै पनि विकेट लिएका थिएनन्। ललित राजवंशीले पनि किफायती बलिङ पनि गरेका थिए, 10 ओभरमा 48 रन दिएका थिए, तर विकेट भने उनको हातमा पनि हात पर्न सकेन। सम्पाल कामी त्यसपछि सन्दीप लामिछानेले पनि 10 ओभरमा 69 रन दिएर 1 विकेट लिएका थिए। सन्दीप लामिछाने, सम्पाल कामी दुइटै थोरै महँगो भने साबित भएका छन् हिजोको खेलमा। ल सन्दीप लामिछाने पछि दिपेन्द्र सिंह ऐरीले पनि 6 ओभर बलिङ गर्दै 40 रन खर्चिएर 0 विकेट लिएका थिए। त्यसपछि बलिङ गर्न आएका थिए कुशल भुर्तेल। कुशल भुर्तेलले पनि 1 ओभर बलिङ गरेर 10 रन दिएर विकेट भने उनको पनि खातामा हात परेको थिएन। र म के भन्छु भने पाकिस्तानको एगेन्स्ट नेपालले सुरुको 10 ओभरमा जम्मा 42 run दिएको थियो र 42 रनमा 2 विकेट लिएको थियो।
Snow Music Studio.
सरी, माफ गर्नु होला, 42 नभएर 44 रन। नेपालले सुरुको 10 ओभरमा 44 रन दिएर 2 विकेट लिएको थियो भने त्यसपछिको आखिरीको 10 ओभरमा नेपालले 40 देखि 50 को बिचमा नेपालले 129 रन खर्चिएको थियो।
Snow Music Studio.
आफै बुझ्न सकिन्छ हाम्रो डेथ बलिङ कतिसम्म कमजोर छ त। यो खालको डेथ बोलिङ भयो भने हामी ओडिआई खेलमा निकै नै कमजोर हुनेछौँ, किनभने हुन त हामीहरू यस्तो अवस्थामा क्रिकेट खेलेको छैनौँ, हामीलाई त्यति धेरै डेथ बलरको आवश्यकता परेको पनि छैन, किनभने हामी 250 250 रनको टार्गेट दिन्छौँ। त्यो हामी अब कमजोर टिमसँग हामीले जित्यो भने 150 200 रनभित्रै अलआउट गर्थ्यौँ। त्यस कारणले गर्दा डेथ बोलिङको धेरै असर परेको नेपाली टिमलाई देखिएको थिएन। तर हिजो भने नेपाली टिममा डेथ बलरको निकै नै एकदम सख्त आवश्यकता परेको थियो। अर्को कुरा नेपाली टिमको लागि एउटा कमजोरी के भने क्याप्टेनसिपको पनि देखियो, किनभने सम्पाल कामीले 10 ओभर गरेका थिए, करण केसीले मात्र 9 ओभर गरेका थिए। सम्पाल कामी तपाईँको पहिलो मुख्य फास्ट बलर हुन्, त्यसपछिका फास्ट बलर करण केसी हुन्। उनको ओभर किन पुरा भएन त? यहाँ पनि एउटा प्रश्न चिन्ह खडा भएको छ नेपाली टिमको लागि। कप्तानले यो बुझ्न जरुरी छ कि हामीले कुन बलरलाई कुन अवस्थामा बलिङ गराउने हो, कुन बलरलाई कहाँनिर प्रयोग गर्दा नेपाली टिमको लागि फाइदा हुन्छ त हो, यो कुरा कप्तानले बुझ्न जरुरी छ। र कप्तानसिपको पनि थोरै केही रूपमा कमजोरी भने हिजोको टिममा देखियो।
Snow Music Studio.
करण केसीलाई उनले 10 ओभर गराउन पाएनन्, किनभने उनले उनलाई ढिला लिएर आए, उनको ओभर छ भन्ने सायद उनलाई थाहा नै भएन होला। र अब उनी नेपाली टिमका हिजोको सबभन्दा किफायती बलर उनै हुन्, जसले 9 ओभरमा 54 रन दिएर 1 विकेट लिएका छन्। अब उनको ओभर नै पुरा नगराएपछि तपाईँले कस्तो खालको क्याप्टेनसिप गर्नुभयो त कप्तान साहब? हो, यो प्रश्न भने तपाईँलाई फ्यानहरूले पटक पटक एक बार होइन 100 बार सोध्नेछन् पक्कै पनि। त्यस कारणले गर्दा थोरै अनुभवको पनि कमी नेपाली टिममा हिजो बलिङमा देखियो र सम्पाल कामी थोरै महँगो भने साबित भए। सम्पाल कामीले पनि धैर्यता देखाएनन् उनको बलिङमा, किनभने लगातार लेन्थ बलमा राम्रो बलिङ भइरहेको थियो, तर डेथ ओभरमा आएर उनले अब फुल टच बलहरू धेरै फाले, योर्कर फाल्ने प्रयासमा धेरै स्लटमा धेरै बलहरू गयो, फुलर लेन्थको बल धेरै भयो। त्यस कारणले गर्दा बाबर आजम र इफ्तिकार अहमदले त्यसको फाइदा उठाएर रन ठुलो ठुलो सटहरू हानिरहेका थिए। त्यस अनुरूप पाकिस्तानले नेपाललाई 50 ओभर ब्याटिङ गर्दै 342 रन जोडेको थियो पाकिस्तानले नेपालको एगेन्स्ट। र 342 रनको लक्ष्य पन्छाइरहेको नेपालले कस्तो खालको ब्याटिङ गर्यो त हो, त्यस खालको पनि एनालाइसिस हामीले लिएर आएका छौँ साथीहरू। र नेपालको लागि ओपनिङ ब्याटिङ गर्न उत्रेका थिए कुशल भुर्तेल र आसिफ शेख।
जसले नेपालको लागि राम्रो सुरुवात भने दिन सकेनन्। सुरुको एक दुई दुई तिन बलमा नेपालले राम्रो सटहरू हानेको थियो, जसले कुशल भुर्तेलले शाहीन शाह अफ्रिदीको बलमा राम्रो सटहरू हानेका थिए। एउटा सट चौका हानेका थिए, कभरको दिशामा 4 रन हानेको थियो भने अर्को लेग साइडको बल थियो, फुल टस बलमा दिशा देखाइदिनु पर्ने थियो, उनले लेग ग्लान्स गर्दै किपरको पछाडि चौका हात पारेका थिए। त्यसपछिको ओभर, त्यही ओभरको पाँचौँ बलमा भने कुशल भुर्तेल आउट हुन पुगे। शाहीन शाह अफ्रिदीको बल थियो, नहानेको भए पनि सायद वाइड हुन्थ्यो होला, तर त्यो बललाई अब हानेर चौका लिने, चौका आउने मौका चाहिँ त्यसमा थियो, तर लाएन। थोरै इनसाइड एज, थोरै एज मात्र लायो। त्यसपछि त्यो एज किपरको हातमा पुगेपछि कुशल भुर्तेल आउट भएका थिए। त्यति बेला नेपालको स्कोर थियो 10 रन। 10 रनमा नेपालको पहिलो विकेट गएको थियो र हिजोको खेलमा पनि यस कारण हिजोको खेलमा पनि नेपालका ओपनरहरूले राम्रो सुरुवात भने दिन सकेनन्। नेपालको पहिलो विकेट गएपछि ब्याटिङ गर्न आएका थिए रोहित कुमार पौडेल र रोहित कुमार पौडेल पनि धेरै बेर भन्ने हो भने एक बलमै आउट भएका थिए। शाहीन शाह अफ्रिदीको पहिलो ओभरको आखिरी बलमा उनी एलबिडब्लु हुँदै आउट भएका थिए। र विश्व जगतमै, विश्व क्रिकेटमै शाहीन शाह अफ्रिदीको एउटा यस्तो के रेकर्ड छ भने उनले धेरै जसो सुरुको ओभरमा विकेट लिन्छन् र उनले सुरुको ओभरमा एक विकेट लियो भने धेरै जसो म्याक्सिमम रूपमा 2 विकेट पनि लिन्छन्। यो उनको रेकर्ड पनि उनको रहेको छ। यस कारणले गर्दा शाहीन शाह अफ्रिदी निकै नै खतरा बलर हुन्। रोहित कुमार पौडेललाई गरेको बल त एकदमै एमेजिङ बल थियो, एकदम खतरा बल थियो, इन स्विङ थियो र उनी लेफ्ट ह्यान्ड फास्ट बलरको लागि नेचुरली स्विङ पनि हुन्छ यो, र इन स्विङ बलमा रोहित कुमार पौडेल आउट भएका थिए, जसले पहिलो बलमै डकआउट भएर पेभिलियन फर्किएका थिए रोहित कुमार पौडेल। त्यसपछि रोहित कुमार पौडेल आउट भएपछि ब्याटिङ गर्न आएका थिए आरिफ शेख र आरिफ शेख ब्याटिङ गर्न आएका थिए। आरिफ शेख ब्याटिङ गर्न आएपछि त्यसपछि आउट भएका थिए आसिफ शेख र तेस्रो विकेटको रूपमा आसिफ शेख आउट हुँदाखेरि नेपालको स्कोर थियो 14 रनमा 3 विकेट। त्यसपछि चौथो विकेट आउट भएपछि ब्याटिङ गर्न आएका थिए सम्पाल कामी, 5 नम्बरमा ब्याटिङ गर्न आएका थिए। 5 नम्बरमा ब्याटिङ गर्न सम्पाल कामी आएका थिए। सम्पाल कामीलाई पनि प्रमोसन गरिएको थियो हिजोको इनिङमा, किनभने पाकिस्तानसँगको इमर्जिङ कपमा सम्पाल कामीले 75 रनको इनिङ खेलेको आधारमा सायद उनलाई प्रमोसन गरिएको थियो होला। तर यदि सम्पाल कामीलाई तपाईँले नेपाली टिममा एज अ ब्याट्सम्यानको रूपमा खेलाउँदै हुनुहुन्छ भने तपाईँले सम्पाल कामीलाई बलिङ गलत गरो भन्न मिल्दैन। त्यस कारणले गर्दा तपाईँको टिममा बलर को र ब्याट्सम्यान को तपाईँले छुट्याउनु पर्ने आवश्यकता छ। बलरले बलिङ गरेर दिनु पर्यो, ब्याट्सम्यानले ब्याटिङ गरेर दिनु पर्यो। यदि तपाईँले बलरलाई ब्याटिङ राम्रो गर्छ भन्नेको आधारमा टिममा राख्नुहुन्छ भने तपाईँको टिममा बलरको आवश्यकता कमी हुनेछ, आवश्यकता हुनेछ। त्यस कारणले गर्दा तपाईँले यो डिसिजन लिनुपर्ने जरुरी छ। नेपाली टिमको क्याप्टेनलाई मैले यो सुझाव पनि दिन चाहेँ। र सम्पाल कामी र आसिफ शेख बीच पाँचौँ विकेटको लागि नभएर चौथो विकेटको लागि थोरै राम्रो पार्टनरसिप भन्ने भएको थियो, लगभग 60 रन जतिको पार्टनरसिप भएको थियो। त्यसपछि चौथो विकेटको रूपमा आउट भएका थिए आरिफ शेख आउट भएका थिए, जसको स्कोर रहेको थियो 26 रन, जसले 38 रनको सामना गरेका थिए आरिफ शेखले। र त्यसपछि छैटौँ विकेटको लागि दिपेन्द्र सिंह ऐरी ब्याटिङ गर्न आएका थिए। त्यसपछि दिपेन्द्र सिंह ऐरी र सम्पाल कामी बिचमा त्यति राम्रो पार्टनरसिप हुन सकेन। दिपेन्द्र सिंह ब्याटिङ गर्न आएपछि सम्पाल कामी आउट भए। 73मा 4 भएको नेपालको 82मा 5 विकेट भएको थियो। त्यसपछि 90मा 6 विकेट भएको थियो, जसमा दिपेन्द्र सिंह ऐरी आउट भएका थिए भने 91मा 7 विकेट भएको थियो, जसमा गुलसन झा आउट भएका थिए। र त्यसपछि 91मै 8 विकेट भएको थियो, जहाँ सन्दीप लामिछाने आउट भएका थिए। त्यसपछि 104मा 9 विकेट, जहाँ कुशल मल्ल आउट भए र 104मा 10 विकेट, जहाँ ललित राजवंशी आउट भएका थिए। यो थियो नेपालको ब्याटिङ स्कोर कार्ड। नेपालले सुरुको 10 ओभरमा भने राम्रो ठिकै ब्याटिङ गरेको थियो। पाकिस्तानको 40 रनमा 2 विकेट थियो भने नेपालीको पनि सायद 40-45 रन 43 रन यस्तै थियो। नेपालको 3 विकेट गएको थियो। तर त्यसपछि पावर प्लेपछि नेपालका ब्याट्सम्यानहरूले कसैले पनि धैर्यता दिन सकेनन्। त्यस अनुरूप नेपालको त्यति राम्रो इनिङ, त्यति लामो इनिङ भने हुन सकेन। सोही अनुरूप नेपालको लामो इनिङ नभएपछि नेपालको इनिङ जम्मा 104 रनमै समाप्त भएको थियो। यो थियो नेपालको ब्याटिङ स्कोर कार्ड। र नेपालको ब्याटिङको क्रममा कुशल भुर्तेलले 4 बलमा 8 रन जोडेका थिए भने आसिफ शेखले 5 बलमा 5 रन जोडेका थिए। त्यस्तै रोहित कुमार पौडेल 1 बलमै आउट भएका थिए, जसलाई शाहीन शाह अफ्रिदीले एलबिडब्लु गरी आउट गरेका थिए भने आरिफ शेख 38 बलमा 26 रन हान्दै हरिश राउसको बलमा बोल आउट भएका थिए। त्यसपछि आएका थिए सम्पाल कामी। सम्पाल कामी पनि 46 बलमा 28 रन जोड्दै आउट भएका थिए भने गुलसन झा 23 बलमा 13 रन हानेर आउट भएका थिए। दिपेन्द्र सिंह ऐरी पनि 11 बलमा 3 रन हानेर आउट भएका थिए भने कुशल मल्ल 6 बलमा 4 रन हानेर आउट भएका थिए। त्यस्तै सन्दीप लामिछाने 2 बलमा सेकेन्ड बल डगआउट भएका थिए भने करण केसी 6 बलमा 7 रन हानेर खेलिरहेका थिए। त्यस्तै ललित राजवंशी 10औं विकेटको लागि 2 बलमा 0 रनमै आउट भएका थिए। यो विकेट थियो यो थियो ब्याटिङ स्कोर कार्ड नेपालको। र यसबाट हामीले के बुझ्न सकिन्छ भने हाम्रा टिमका मुख्य फास्ट बलर सम्पाल कामीले हिजोको खेलमा सबभन्दा धेरै हाइएस्ट रन हानेका छन्, जसले 28 रनको इनिङ खेलेका थिए नेपालको लागि। हामीले बुझ्न जरुरी छ कि सम्पाल कामी बलर हो कि ब्याट्सम्यान हुन् त। करण केसी, सम्पाल कामी र गुलसन झा, मैले यो पनि तपाईँलाई सुझाव दिन चाहेँ, तपाईँ कसैलाई मन नपर्ला यो कुरा, तर मेरो विचारमा करण केसी, सम्पाल कामी र गुलसन झा तपाईँको टिमका मुख्य 3 फास्ट बलर हुन्। तपाईँले 3 फास्ट बलरलाई तपाईँले टिममा एज अ ब्याट्सम्यानको रूपमा टिममा लिनु एकदमै गलत हो के साथी यार, मान्नुहोस् न साथी, तपाईँको टिममा ब्याट्सम्यान मात्र भएर हुँदैन, तपाईँको टिममा बलर पनि हुनुपर्ने आवश्यकता देखिन्छ। ब्याट्सम्यानले रन मात्र हानेर फर्स्ट ब्याटिङ गरेर तपाईँले 400 रन जोडेर तपाईँको टिममा बलर नै छैन भने त्यो 400 रन तपाईँको अपोनेन्ट टिमले इजिली चेस गर्नेछ। त्यस कारणले गर्दा तपाईँले यो छुट्याउन जरुरी छ कि सम्पाल कामी, करण केसी र गुलसन झा तपाईँको टिमका ब्याट्सम्यान हुन् कि बलर हुन् त। बलर हुन् भने उनको ब्याटिङमा भन्दा बलिङमा धेरै फोकस हुनु जरुरी छ। गुलसन झा, सम्पाल कामी र करण केसी नेपालका उस्तै परे भन्ने हो भने नेपालका पछिल्लो समयको ब्याटिङ लाइनका ब्याट्सम्यानले भन्दा करण केसी, सम्पाल कामी र गुलसन झाले धेरै रन बनाइरहेका छन्। हो, यदि तपाईँको सम्पाल कामी, गुलसन झा र करण केसी तपाईँको टिमका बलर होइनन्, ब्याट्सम्यान हुन् भने उनलाई ब्याटिङको रूपमा खेलाउनुहोस् अनि माथिको ब्याट्सम्यानलाई ड्रप गर्नुहोस् र तपाईँले तल अरू नयाँ बलरहरूलाई खेलाउनुहोस्। छन् त हामीसँग टिममा किशोर महतो, प्रतीश जीसी, त्यसपछि कमल सिंह ऐरी छन् त साथी खेलाडीहरू जसले मौकाको प्रतीक्षा गरिरहेका छन्। त्यस कारणले गर्दा यदि तपाईँले बलरलाई एज अ ब्याट्सम्यान खेलाउनुहुन्छ भने तपाईँ गलत हो। तपाईँको टिमको बलरले रन बनाइरहेको आधार रन बनाउँछ, ब्याटिङ पनि गर्छ भनेर टिममा लिनुहुन्छ भने त्यो गलत हो। तपाईँको टिमको ब्याट्सम्यानले बलिङ पनि गर्छ भनेर टिममा लिनुहुन्छ भने त्यो पनि गलत हो। ब्याट्सम्यानले ब्याटिङ गर्नु पर्यो, बलरले बलिङ गर्नु पर्यो। टिममा एक आधा अलराउन्डर हुनु धेरै राम्रो कुरा चाहिँ हो उनलाई, तर नेपाली टिममा उस्तै पऱ्यो भन्ने सबै अलराउन्डर छन्। कुशल भुर्तेल जसले इमर्जिङ कपमा 6 विकेट लिएका थिए, रोहित कुमार पौडेल आफै पनि बलिङ गर्छन् कहिलेकाहीँ, आरिफ शेखले बलिङ गर्छन्, दिपेन्द्र सिंह ऐरी, गुलसन झा, सम्पाल कामी, करण केसी, उस्तै पऱ्यो सन्दीप लामिछाने पनि राम्रो ब्याटिङ गर्छन्। हाम्रो टिममा ब्याटिङ मात्र भएर भएन साथी, हिजो हाम्रो खेल हेर्ने हो भने हाम्रो टिमको ब्याटिङ त कमजोर छ नै। ब्याटिङ कमजोर हुनुमा हामीले त्यति धेरै सक हुनु पनि जरुरी छैन, किनभने हामी पाकिस्तानसँग खेलिरहेका थियौँ। तर हाम्रो बलिङ हेर्नु न साथी यार, हाम्रो आखिरीको 10 ओभरमा ओडिआईमा हामीले 129 रन पिटायौँ के, जुन टी20मा भन्दा नि बढी रन पिटाएका थियौँ हामीले। त्यस कारणले गर्दाखेरि हाम्रो बलिङ पनि कमजोर छ, हामीलाई बलरको पनि आवश्यकता छ। सम्पाल कामी, करण केसी र गुलसन झा, यदि यिनी तिनवटा ब्याट्सम्यान हुनु पर उपल्लो अर्डरमा ब्याटिङ गराउनुहोस्, माथिल्लो अर्डरका ब्याट्सम्यानलाई ड्रप गरेर बलर लिएर आउनुहोस् टिममा, होइन भने यिनी 3 बलर र हाम्रो मुख्य 3 बलरले विकेट लिएर दिनु जरुरी छ। बलिङ राम्रो गर्नु पर्यो। अब गुलसन झाले चार ओभर बलिङ गर्दा उनले 35 रन पिटाएका थिए, उनले विकेट एउटा पनि लिएनन्। र उनको बलिङभन्दा ब्याटिङ राम्रो छ। खास भने उनी आफै भन्छन् म ब्याट्सम्यान होइन बलर हुँ भन्छन्, तर उनको बलिङभन्दा ब्याटिङ राम्रो छ भने कसरी हुन्छ त टिमको लागि फाइदा हो? यो खेलाडीले बुझ्नु जरुरी छ, आफू खेलाडी म के हुँ त, म बलर हो कि ब्याट्सम्यान हो? ब्याटिङ मेरो हो भने मैले ब्याटिङ राम्रो गर्नु पर्यो, म बलर हो भने बलिङ राम्रो गर्नु पर्यो। बलर भएर ब्याटिङमा फोकस गर्नु, ब्याट्सम्यान भएर बलिङमा फोकस गर्नु यो टिमको लागि घाटा हो, फाइदा भने पक्कै पनि होइन साथीहरू। हो, नेपाली टिमको लागि यो सल्लाह सुझाव मैले दिन चाहेँ। र नेपालको ब्याटिङ स्कोर कार्डपछि हामी पाकिस्तानको बलिङको स्कोर कार्ड कुरा गर्नेछौँ। सहिन शाह अफ्रिदीले 5 ओभर बलिङ गर्दै 27 रन दिएर 2 विकेट लिएका थिए, जुन विकेट कुशल भुर्तेल र रोहित कुमार पौडेलको थियो। नसिम शाह त्यसपछि उनले भने 5 ओभर बलिङ गर्दै 17 रन खर्चेर 1 विकेट लिएका थिए, जुन विकेट आसिफ शेखको थियो। र हरिश राउतले 5 ओभरमा 1 मिनटसहित 16 रन खर्चेर 2 विकेट लिएका थिए, जुन विकेट आरिफ शेख र सम्पाल कामीको थियो। र शादाब खानले 6.4 ओभर बलिङ गर्दै 27 रन खर्चेर 4 विकेट लिएका थिए, जुन विकेट गुलसन झा, कुशल मल्ल, सन्दीप लामिछाने र ललित राजवंशीको थियो। त्यसपछि आएका थिए बलिङ गर्न मोहम्मद नवाज। मोहम्मद नवाजले 2 ओभर बलिङ गर्दै 13 रन खर्चेर 1 विकेट लिएका थिए, जुन विकेट थियो दिपेन्द्र सिंह ऐरीको। यो थियो नेपालको समग्रको ब्याटिङ लाइनअप सँग पाकिस्तानले गरेको बलिङ लाइनअप। ल र पाकिस्तानले दिएको नेपाललाई दिएको 342 रनको लक्ष्यलाई नेपालले 50 ओभर ब्याटिङ पनि गर्न सकेन र 104 रनमै अल आउट हुँदै नेपालले पाकिस्तानको सामुन्ने 238 रनको विशाल स्कोरले नेपालले हार बेहोरेको थियो। हो, पाकिस्तानसँग हार बेहोर्नु हाम्रो लागि ठुलो कुरा होइन होला, हामी आश्चर्य हुनुपर्ने जरुरी छैन होला। तर हामी क्रिकेट खेल्न गएको हो नि, हामी एउटा पार्टिसिपेट मात्र होइन, त्यहाँ हामी टक्कर दिन गएको हो नि, हामी खेल्न मात्र होइन, हामी पाकिस्तानसँग खेल्न हामी कमजोर भएर गएका होइन कि हामी एसिया कपमा सिलेक्ट भएको कारण के हो भने हामी एसिया कपका प्लेयर टिमहरूसँग बराबर भएर नै सिलेक्ट भएको हो भन्ने मान्यता हाम्रो मनस्थितिमा पनि हुनु पर्यो कि हामी डराएर होइन कि हामी खेलेर हामी लडेर हार्नुपर्ने आवश्यकता छ। तर नेपाली टिममा कुनै पनि ब्याट्सम्यानले हिजो धैर्यता भने देखाउँदै देखाएनन्। हर ब्याट्सम्यानहरूले सट हान्ने प्रयासमा आउट भएका थिए। जस्तै भन्ने भने कुशल भुर्तेल पनि सट हान्दै आउट भएका हुन्। उनले त्यो सट त्यो छोडेको भए नि लेग साइडमा वाइड थियो, त्यो वाइड हुन्थ्यो, छोडेको भए हुन्थ्यो। त्यसपछि अर्को कुरा आरिफ शेखले पनि स्टेम छोडेर कभरको दिशामा चौका हान्ने प्रयासमा बोल्ड आउट भएका थिए। त्यो गुलसन झा पनि अब उनलाई हान्न पनि जरुरी थिएन साथी, विकेट गइरहेको थियो, तर उनको त्यो नेचरली त्यो त भने नि उनी ब्याट्सम्यान होइन बलर हुन् कि उनले टिकेर खेल्न सक्दैन। उनको भनेको तरिका भनेको हिटिङ गर्ने हो। उनले छक्का छक्का हान्न प्रयास गरिरहेका थिए, एक दुईवटा सर्ट पनि हाने, त्यसपछि आउट हुन पुगे। त्यसपछि कुशल मल्ल पनि डाउन the ground हान्ने प्रयासमा आउट भएका थिए। त्यस कारणले गर्दा धैर्यता देखाउनु टिममा धैर्यता हुनु आवश्यकता छ। ओडिआई क्रिकेट हामी खेल्दैछौँ भने हामीसँग धैर्यता हुनु आवश्यकता छ। र अर्को कुरा के भने हाम्रो टिमका बलर को हुन् र ब्याट्सम्यान को हुन् छुट्याउनु पर्यो र बलरले बलिङ गर्नु पर्यो, ब्याट्सम्यानले ब्याटिङ गर्नु पर्यो। बलरलाई उसले ब्याटिङ गरेको आधारमा टिममा राख्नु भएन र ब्याट्सम्यानलाई उसले बलिङ गरेको आधारमा टिममा राख्नु भएन। ब्याट्सम्यानले ब्याटिङ गरेर दिनु पर्यो टिमलाई, बलरले बलिङ गरेर दिनु पर्यो टिमलाई। त्यसकारण त्यसपछि बल्ल हामी एउटा राम्रो टिम बन्नेछौँ। साथ सही नै हो कि परिवर्तन सुरुवात गर्ने आफैले हो साथी। परिवर्तन गरिने होइन भने कुनै पनि स्थानमा कोही पनि हामी सफल हुन सकिँदैन। परिवर्तन गर्नु निकै नै आवश्यकता छ साथीहरू, किनभने तपाईँलाई मैले रिजन दिन्छु कि कारणसहित भनिदिन्छु। भारतका वाइड बल क्रिकेटका सफल कप्तान महेन्द्र सिंह धोनीले फिल्डिङ कमजोर भएको कारणले गर्दा सचिन तेन्दुलकर र वीरेन्द्र सेवागलाई टिमबाट ड्रप गरेका थिए। उनले यो भनेका थिए कि तपाईँले ब्याटिङ मात्र गरेर हुँदैन, फिल्डिङ पनि गर्नु आवश्यकता छ। यदि फिल्डिङ गर्न सक्नु भएन भने तपाईँले ब्याटिङ मात्र गरेर टिममा सम्भव छैन भनेर उनले त्यति महान खेलाडीहरूलाई पनि टिमबाट ड्रप गरेका थिए। हो, यसबाट हामीले के बुझ्न जरुरी छ भने परिवर्तन हामी आफूबाटै सुरु गर्ने हो। आफ्नो टिम भने आफूले कस्तो बनाउन चाहने हो त्यो क्याप्टेनको हातमा हुन्छ र कोचको हातमा हुन्छ। अर्को कुरा मैले के भन्छु भने हिजोको खेलमा नेपाली टिमको फिल्डिङ पनि धेरै फितलो नै देखियो। नेपालले उस्तै परे गलत फिल्डिङ गर्दै लगभग सम्भवतः 15 देखि 20 रन जति बढी दिएको थियो। ठिक छ, ब्याटिङको लागि हाम्रो ब्याट्सम्यान राम्रो छैनन्, बलिङ पनि राम्रो छैन होला, तर फिल्डिङ त आफै सुधार गर्ने हो नि साथी। तपाईँलाई फिल्डिङ कसैले आएर सिकाउने होइन कि फिल्डिङ गर्न मैदानमा आफै ट्राई गर्दै गर्दै अब अभ्यास गर्दा सिक्ने कुरा हो। तर त्यो अवस्था त्यो पनि नेपाली टिममा कमजोर देखियो साथीहरू। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाहरू दिन नभुल्नुहोला। नेपाली क्रिकेट सम्बन्धी नयाँ नयाँ अपडेट र जानकारीको लागि हाम्रो भिडियो हेरेर लाइक कमेन्ट सँगसँगै हाम्रो युट्युब च्यानल नेपाली क्रिकेट प्रिभ्यूलाई सब्सक्राइब गर्न नभुल्नुहोला। र नेपालको अर्को खेल भदौ 18 गते भारतसँग रहेको छ, जुन खेलको प्रिभ्यू पनि हामीले लिएर आएका छौँ। नेपालको प्लेइङ इलेभेनमा परिवर्तन हुन सक्ने सम्भावना छ कि छैन र भारतको प्लेइङ इलेभेन कस्तो हुन्छ होला त, यी सबैको बारेमा भिडियो लिएर आउनेछौँ। र भारत र नेपालको खेलपछि पनि खेलको एनालाइसिस र खेलको प्रिभ्यू पनि लिएर आउनेछौँ। साथीहरू, आजको भिडियोबाट बिदा चाहन्छु। नमस्ते, जय देश, जय नेपाली क्रिकेट, thank you, नमस्ते।